सुनिताजी, एबी न्युज खबरमा यहाँलाई स्वागत छ।
नमस्कार।
अमेरिकाको समग्रमा अवस्था कस्तो छ, कोरोना संक्रमणको अवस्था कस्तो छ, जानकारी गराइदिनुहोस्।
अहिले अमेरिकामा लकडाउन चलिरहेको छ होइन, धेरै मान्छेहरू घरभित्र नै सुरक्षित हुनुहुन्छ र बाहिर निस्किनै पर्यो भने पनि अब यहाँ चाहिँ ग्लोभ्स, मास्कहरू लगाउन म्यान्डेटरी बनाएको छ र त्यो लगाएर मान्छेहरू सोसियल डिस्टेन्स मेन्टेन गरेर मान्छेहरू सुरक्षितका साथ ग्रोसरी स्टोरहरूतिर र बाहिरतिर निस्किराख्नु भएको छ। बाहिर सवारी साधनहरू अहिले अलिकति राम्रैसँग चलिरहेकै छन् पहिलाको तुलनामा र ग्रोसरी स्टोरहरू, रेस्टुरेन्टहरू पनि फाटोफुट्टो अलिअलि खुलिरहेको देखिएको छ। तर पनि स्थिति भने अझै त्यस्तो सामान्य भइसकेको छैन।
सुनिताजी, त्यहाँ रहेका नेपालीहरूको अवस्था के छ यो विषयमा पनि बताइदिनुहोस् न।
यहाँ अहिलेको अवस्थामा नेपालीहरूको अवस्था त्यति नराम्रो छैन। पहिला जतिको मृत्यु भयो होइन, 10जना नेपालीको मृत्यु भइसकेको थियो न्युयोर्कमा, त्यतिखेर चाहिँ अलि नराम्रै थियो नेपालीहरूको स्थिति। र अहिले धेरै नेपालीहरू घरभित्रै सुरक्षित हुनुहुन्छ र धेरै नेपालीहरू जसलाई चाहिँ अलिकति अब समस्याहरू परेको छ होइन, त्यसलाई विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूले र यहाँको सिटी गभर्मेन्टले पनि धेरै राहत पुर्याएको छ। यहाँको एनआरएन राइट, एनआरएन संस्था राइट, साथै यहाँका चाहिँ अरू विभिन्न गैर सरकारी सङ्घ संस्थाहरू मिलेर र राजदूतको नेपाली कूटनैतिक राजदूतको सहयोगमा पनि होइन, यहाँ चाहिँ विभिन्न खाद्यान्न अथवा विभिन्न प्रकारका समन्वय र कोअर्डिनेसनका कामहरू का साथ नेपालीहरूलाई राहत वितरण भइरहेको छ र सहयोग पनि पुर्याइराख्नु भएको छ। र यसमा चाहिँ विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूले नेपाली विद्यार्थीहरूलाई पनि समेटेर जो ज्यादै पीडित रहेका छन् उनीहरूलाई यहाँको गभर्मेन्टले पनि राहत दिन नमिल्ने अवस्था र उहाँहरूको अब काम गर्ने आधार, एउटा जुन काम गर्ने आधार हुन्थ्यो त्यो पनि नभएको अवस्था भएको भएर उहाँहरूलाई चाहिँ अहिले नेपाली कमिटीहरू मिलेर विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूको सहयोगमा विभिन्न राहत कार्यक्रमहरू ल्याएर विभिन्न राहतहरू वितरण गर्दै आइराख्नु भएको छ। त्यस्तै भोइस अफ the youth नामक संस्थाले 62जना नेपाली विद्यार्थी स्टुडेन्टहरूलाई 210 को दरले, $210 को दरले राहत पनि उपलब्ध गराएको छ। र अरू स्थितिहरू यहाँ त्यति नराम्रो छैन, सामान्य नै छ।
सुनिताजी, जस्तो कि संक्रमणको एपिसेन्टर नै न्युयोर्कलाई मानिएको छ र सो क्षेत्रको अवस्था कस्तो छ, त्यसै गरी संक्रमितको संख्या, मृतकको संख्या कस्तो छ न्युयोर्कमा?
अहिले न्युयोर्कको तथ्याङ्क हेर्ने हो भने, जोन्स हपकिन्स युनिभर्सिटी अफ मेडिसिनको तथ्याङ्क हेर्ने हो भने आज अहिलेसम्म होइन युएसमा 71,078 जनाको मृत्यु भइसकेको छ र न्युयोर्कमा चाहिँ 25,124 जनाको मृत्यु भइसकेको छ। त्यस्तै न्युयोर्कमा अहिलेसम्म चाहिँ 3,21,192 जना चाहिँ सङ्क्रमित भएका छन् र त्यसबाहेक चाहिँ अहिले युएसमा चाहिँ 1,204,475 जना चाहिँ सङ्क्रमित भएको देखिएको छ। तर पहिले
सुनिताजी, देश लकडाउनको अवस्थामा छ, नेपालीहरू पनि त्यहाँ सुरक्षित रहेको र हामीले जानकारी प्राप्त गरे अनुसार 15 जना नेपालीको मृत्यु भएको पनि भनिएको छ। दैनिकीहरू के कसरी चलिरहेको छ यो विषयमा के छ?
धेरै कमी आएको छ। त्यस्तै हिजो न्युयोर्कमा मात्रै 2,239 जना सङ्क्रमित भएका थिए भने 125 जनाको मात्रै मृत्यु भएको थियो, जबकि last couple of weeks ago न्युयोर्कमा मात्रै 16,000 भन्दा बढीको मृत्यु भएको थियो। र अहिलेसम्म युएसभरि चाहिँ 1,64,000 मानिसहरू निको भएर घर फर्किसकेका छन्। त्यसमध्ये धेरै नेपालीहरू पनि निको भएर घर फर्किसक्नु भएको अवस्था छ। र अहिलेसम्म चाहिँ हस्पिटलमा त्यस्तो सिरियस नेपाली बिरामीहरू हुनुहुन्छ भन्ने कुनै पनि समाचार आएको छैन।
सुनिताजी, यहाँलाई समय र संवादका लागि धन्यवाद र यहाँ सुरक्षित रहनुहोला। उहाँ हुनुहुन्थ्यो अमेरिकाको न्युयोर्कबाट सुनिता शर्मा कोइराला र हामीलाई त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु हुँदै थियो। अहिले संक्रमितको संख्या केही दरमा घटेको छ र नेपाली पनि सुरक्षित रहेको भनेर जानकारी दिनुहुँदै थियो सुनिता शर्मा कोइरालाले।
प्रभा, जस्तो कि उहाँले जानकारी गराएअनुसार अहिले नेपालीहरू त्यति आत्तिनुपर्ने अवस्था छैन, जस्तो कि 15 जना नेपालीको मात्र मृत्यु भएको छ अहिलेसम्म र 1500 बढी मात्रै संक्रमित रहेका छन्। यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो।